अमेरिकी डलर सर्वाधिक बलियो हुँदा नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि एक डलरको भाउ 118 रुपैयाँ 3 पैसा निर्धारण गरेसँगै डलरको मूल्य अकासिएको हो। बिहिबारको तुलनामा डलरको भाउ 38 पैसाले बढेको छ। यसअघि बिहिबार 117 रुपैयाँ 65 पैसा कायम भएको थियो। अमेरिकाको आर्थिक वृद्धि उच्च हुँदा भारतीय मुद्राको तुलनामा डलरको भाउ बढेको कारण नेपाली रुपैयाँ कमजोर देखिएको छ। शुक्रबारका लागि खरिद दर भने 117 रुपैयाँ 43 पैसा रहेको छ। भारतीय मुद्रा कमजोर हुँदा त्यसैसँग जोडिएर नेपाली रुपैयाँ कमजोर भएको हो। भारूसँगको स्थिर विनिमय दरका कारण भारु तलमाथि हुँदा नेपाली रुपैयाँ पनि प्रभावित हुन्छ। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिट्यान्स आयमा वृद्धि हुन्छ। यस बेला रेमिट्यान्स पठाउनेले बढी मूल्य पाउँछन्। डलरको वृद्धिले निर्यात व्यापारलाई राहत मिल्नेछ। वस्तु तथा सेवा बिक्रीबाट हुने आमदानीका साथै पर्यटन क्षेत्रको आयमा समेत सुधार हुनेछ। हस्तकला लगायत नेपाली सामानका निकासीकर्ताको आमदानी बढ्छ। नेपालले ठूलो मात्रामा आयात गर्ने भएकाले विदेशी मुद्रा तिरेर किन्न पर्ने सामान तथा सेवाहरू महँगो पर्नेछ। महँगो डलरमा आयातित सामान भित्रिने हुनाले मूल्य वृद्धिमा यसको चाप देखिनेछ। बढ्दो पेट्रोलियम पदार्थ र डलरको मूल्यका कारण नेपाल थप महँगिनेछ। डलरको मूल्य वृद्धिले जति नेपाललाई फाइदा छ त्योभन्दा बढी नोक्सान छ। आयातमा निर्भर अर्थतन्त्र भएका कारण डलरको मूल्य वृद्धिले नेपाली बजार प्रभावित हुन्छ। डलर तिरेर विदेशबाट आउने सामानको मूल्य बढी पर्नेछ। भारत तथा तेस्रो मुलुकबाट आउने मोटर, मोबाइल फोन, इलेक्ट्रोनिक्सका सामान, लत्ता कपडा लगायत सामान महँगो पर्नेछन्। चीनबाट आउने सस्ता सामानको भावमा समेत असर पर्नेछ। डलर मूल्यमा हुने थप घटका आधारमा युआनको भाव निर्धारण हुन्छ। विदेशबाट कच्चा पदार्थ ल्याएर उत्पादन गर्ने उद्योगको लागतमा वृद्धि हुनेछ। उत्पादित वस्तुको लागत वृद्धि भएपछि यसको असर केही दिनमै उपभोग्य वस्तुको मूल्यमा देखिन थाल्छ। डलर बढ्दा सरकारलाई विदेशी ऋण र सामा भुक्तानीमा अतिरिक्त भार पर्छ। सरकारले डलरमा ऊर्जा खरिद गरेको जलविद्युत आयोजनाहरूलाई समेत बढी पैसा तिर्नुपर्ने हुन्छ। विदेशी कलेजमा पढ्न जाने, औषधि उपचार, पर्यटक भएर विदेश भ्रमण जानेहरूलाई पनि डलर वृद्धिले समस्या पार्छ। तथापि विभिन्न मुलुकबाट नेपालीहरूले अमेरिकी डलरमा रेमिट्यान्स पठाउँछन्। डलरको मूल्य बढेको बेला यहाँ आफन्तले बढी पैसा पाउँछन्। त्यसैले डलरको मूल्य बढेको बेला कामदारहरूले जम्मा गरेर राखेको पैसा नेपाल पठाउँछन् र रेमिट्यान्सको आप्रवाह बढ्ने सम्भावना रहन्छ।